हाम्रो भने चाहिँ यहाँनिर प्लेन सिट लगाएर सक्नु आँट्यो है। एकपट्टि अब यहाँनिर नमस्तेमा छ, त्यहाँदेखि एकपट्टि लगाइसक्नु आँट्यो। हेलो नमस्ते सेवानी एभ्रिवान, हजुरलाई फेरि स्वागत छ मेरो युट्युब च्यानलमा है अनि फेसबुक पेजमा। आज भने चाहिँ यहाँनिर हाम्रो हेर्नुहोस् यो टेन्ट हो, यो चाहिँ एसएसबीको टेन्ट थियो, तर यो चाहिँ पानी अलिक चुहेर चाहिँ यो प्लास्टिक लगाएको छ हो। यहाँनिर हाम्रो धारा, हाम्रो मामा र दादा चाहिँ माथि काम गर्नुहुँदैछ। म चाहिँ अहिले भने यहाँ खाना बनाउँदैछु। यहाँ दाल पाक्दैछ हो, अब पाकिसक्यो, अब सब्जी लाउनु आज अङ्कुर सब्जी हजुर चाहिँ खाना खाएर पनि यहाँनिर काममा आइसकेको छ है। ए हाम्रो सिक्किममा पनि नेपालको जस्तै हर्क साम्पाङ सरले थाल्नुभएको श्रमदान भन्ने जो अहिले चल्दैछ, हाम्रो सिक्किममा पनि सुरु भइसकेको छ। यहाँ तल हेर्नुहोस् है मान्छेहरू, ए यहाँबाट देख्दैन रहेछ कि, अलि तलबाट देख्ने। यहाँ हाम्रो टेन्ट होइन, यहाँ हाम्रो कटेजमाथि यहाँ मिनिस्टरहरू पनि आउनु भएको छ, तल खाना खानु हुँदैछ हो। ए हामी तिन भाइ पनि आज चाहिँ हाम्रो टेन्टमा खाना पाकेन, तलै खाएर आएको हो। आइ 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 हौ सामान आएछ, ए सामानहरू पनि आइपुगेछ ला, ठिकै छ। आम्मामा गरम त्यस्तै के भन्नु। यहाँनिर काठ पनि रेडी छ यहाँ, अब मान्द्रो बुनेर लाउनु पनि चोया पनि रेडी। यत्तिको चाहिँ भइसक्यो हो, खिर्कीहरू सबै लाग्यो, दैलो पनि लागिसक्यो, यहाँ सोलिङ पनि भइसक्यो हो। यहाँनिर हेर्नुहोस् है, टक्कै सोलिङहरू सबै भइसक्यो। अब काम भनेको माटो छाप्नु छ, त्यहाँदेखि छाना लाउनु छ, त्यति नै, त्यहाँदेखि कलरहरू गर्नु छ अलिअलि। आजको हाम्रो काम चाहिँ हिजो दैलो लगाइसक्यो हो। आज चाहिँ गरमले मर्ने रहेछ। यहाँबाट चाहिँ एकदम रमाइलो देखिन्छ। हाम्रो यहाँनिर एडिसी सरले लाउनु भएको यहाँनिर कोदो 4 दिन मात्रै भएको थियो। ऊ तल हेर्नुहोस्, यहाँ हरियो पो देख्दैछ, कोदोहरू छर्नु भएको छ हो। अब एक मन नै लाउनु भएको छ, बिहाडे राख्नु भएको छ। यहाँ तल छर्नु रोप्नुहुन्छ अरे। यहाँ चाहिँ सबै श्रमदान हुँदैछ, श्रमदानको एनाउन्स गर्नुहुँदैछ sir Raju Basnet sir, education minister. अहिले भने चाहिँ यहाँनिर एकछिन बाकल बोकाइ हुँदैछ। हो यहाँ हाम्रो सरले, एडिसी सरले कोदो छर्नु भएको, 2 मन छर्नु भएको छ। आम्माम, यहाँ पलाइसकेछ नि त, यहाँ हेर्नुहोस् हो, हरियो भएर। सो आज भने चाहिँ हाम्रो चाहिँ यहाँ छाना ठकाइ हुँदैछ। पहिला चाहिँ प्लेन सिट लगाएर यसको माथि चाहिँ हाम्रो चित्र जान्छ हो, चित्र पनि ल्याइसक्यो।
आज चाहिँ ठिक्कै भएर चाहिँ दिन चाहिँ यत्तिकै होस् है दिनभरि।
ठुलो ठुलोले छेड्नु,
आज चाहिँ छाना लगाइसक्छ, खाना पनि खाएको छैन। अब खाना चाहिँ पर पकाउँछ।
अलिक ठुलो बिचमा एउटा लगाइदिनु न। टिनको ल्याउनु, टिन यहाँ बिचमा हो, यहाँ बिचमा।
अब एकछिन छाना लगाइसकेर चाहिँ खाना खानुपर्छ। हाम्रो भने चाहिँ यहाँनिर प्लेन सिट लगाएर सक्नु आँट्यो है। एकपट्टि एकपट्टि अब यहाँनिर नमस्तेमा छ, त्यहाँदेखि एकपट्टि लगाइसक्नु आँट्यो। दिन पनि आज चाहिँ हामीलाई साथै दिएको रहेछ, अलिक शीतलै छ, घाम त्यस्तो कडा लागेको छैन, गरम चाहिँ गरमै छ। त्यहाँदेखि चाहिँ चित्र लाउनुपर्छ। गरमले चाहिँ मर्ने भयो, ठिक छ। तर दिन चाहिँ आजको दिन चाहिँ हाम्रो यस्तै रमाइलो भइरहेको छ हो। चित्र जान्छ नि अब, अर्ग्यानिक घर होला नि यो मुनि चेप्टे। हाम्रो दाजुहरू चाहिँ उता उबारी खन्नु हुँदैछ बाँझो घाममा। हामी चाहिँ यहाँ च्यादर लगाउँदैछ, म र मामा। दादाले तल काट्नु हुँदैछ हो, काट्दै हामीलाई दिँदैछ। हामी चाहिँ यहाँनिर ठोकठाक ठोकठाक गर्दैछौँ। यस्तै छ गाउँले हो। अब चाहिँ 100मा 90% चाहिँ सकिसक्यो, अब 10% चाहिँ होला। होइन च्यादरको छानाको मात्रै। सो गाइस, अहिले भने चाहिँ यहाँ चाहिँ म चाहिँ आलु काट्दैछु हो। ए क्यान्डलमा पो छ हौ। मेरो चाहिँ माम पाकिसक्यो हो, अब सब्जी म काट्दैछु। अनि म चाहिँ यहाँ टेन्टमा आइसकेँ हो। दुईजना मामा र दादा चाहिँ माथि काम गर्नुहुँदैछ। आज चाहिँ हाम्रो चाहिँ छाना चाहिँ लगाइ भएन, किनकि पानी परेर चाहिँ छिटो छिटो म चाहिँ पानी परेर कामै भएन, छिटो छिटो यहाँ तल झरेर खाना सब्जी बने, खाना पाकिसक्यो। अब सब्जी काट्दैछु हो। फेरि पानी पनि छैन त्यही माथि हो, परै गएर पानी थपेर ल्याउनु पर्ने हुन्छ हो पर घरमा। अनि फिलहाल भने चाहिँ सब्जी काट्दैछु। के के आउँछ यस्तै छ, के गर्नु, जिन्दगी यस्तै हो, छोरा मान्छेको जिन्दगी हो परदेशमा यस्तै हुन्छ, कहिले सुख कहिले दुःख है। ल मिलेर काम गर्नुपर्छ। ल हेर्दै गर्नुहोस् है। पानी थप्नुको लागि सब्जी पानी धुनु हो, यस्तो छ नि त पारा चाहिँ। झन् छाता चाहिँ ल्याएको छु र म चाहिँ त्यो काम दिइरहेको छ। झन्डै पोखो आँसु झन्डै पोख्यो।
छैन नि पानी। पानी छैन यस्तै। ल गाइस, सब्जी मात्रै धोएर लगेँ होइन, पानी चाहिँ थापिरहेको छु। एकछिनबाट आउनुपर्छ पानी चाहिँ। सब्जी चाहिँ बसाइहाल्नु पर्ने किनकि 8 बज्न लाग्यो। यसरी आलु काटेर धोयो भने चाहिँ प्रोटिन सबै जान्छ भन्दै थियो, तर के गर्नु, सिचुएसन अनुसार त्यस्तै सिचुएसन छ। हाम्रो टेन्टमा आइपुगेँ। ल गाइस, खाना पनि पाक्यो है। यहाँनिर आलु र अङ्कुरको सब्जी, यहाँ मुनि छ तपाईँको गुन्द्रुकको झोल हो। दुईजना चाहिँ फेरि काम सकेर पनि पर फेरि पानी बनाउनु गएको छ हो। यहाँ म पानी तताइरहेको छु, पानी नबनाइ नहुने भयो है। अब भने चाहिँ खानासाना खाएर टक्कै ल्यान्डिङ थाकेको पनि छ है। र आजको भ्लग के कस्तो लाग्यो, लाइक सेयर कमेन्ट अनि सब्सक्राइब गर्नु नभुलिनु होला है। Thank you for watching and subscribe. Bye bye.